एयरलाइन मिस्ट्रीको कुरा गर्दा हरेकको मनमा सबैभन्दा पहिले एउटै नाम आउँछ, मलेसियन एयरलाइन MH370। तर हावामै अचानक हराउनु कुनै पहिलो घटना थिएन। MH370 भन्दा ठिक 52 वर्ष पहिले कोल्ड वारको समयमा यस्तै एउटा डरलाग्दो घटना भएको थियो। 14 मार्च 1962 क्यालिफोर्नियाबाट दुईवटा ठूला जहाज टेकअप गर्छन्। दुवै युएस मिलिट्रीका टप सिक्रेट चार्टर प्लेन थिए। एउटा जहाज एलास्काको हिउँले ढाकिएको क्षेत्रमा क्र्यास हुन्छ र ठिक त्यही दिन अर्को जहाज 107 मिलिट्री कमान्डोसहित पेसिफिक ओसियनमाथि उडिरहेको अवस्थामा सधैँका लागि गायब हुन्छ। त्यही क्षणबाट इतिहासकै सबैभन्दा ठूलो सर्च अपरेसन सुरु भयो। थाइल्यान्ड जत्तिकै ठूलो समुद्री क्षेत्र खोजी गरियो, तर न कुनै भग्नावशेष भेटियो, न तेलको कुनै निशान, न त कुनै सानो सुराग। के यो कोल्ड वारको सबैभन्दा गोप्य षड्यन्त्र थियो वा स्वयं अमेरिकाको कुनै यस्तो योजना जसले यी 107 जवानहरूको रहस्य आज 60 वर्ष बितिसक्दा पनि संसारबाट लुकाएर राख्यो? माइन्ड्स अफ मिडियाको भिडियोमा फेरि एकपटक तपाईहरू सबैलाई हार्दिक स्वागत छ। कथा सुरु हुन्छ 14 मार्च 1962 बाट, जब कोल्ड वारको समय चलिरहेको थियो। संसार दुईवटा गुटमा विभाजित भएको थियो र हरेक समय डरको वातावरण थियो। यस्तो अवस्थामा अमेरिकाको सेनाले एउटा गोप्य मिसनका लागि निकै ठुलो र शक्तिशाली जहाज लकहेड L-1049 super कन्स्टलेसनलाई छनौट गर्यो। यो फ्लाइङ टाइगर एयरलाइनको जहाज थियो जसलाई युएस आर्मीले चार्टर गरेको थियो। यही विशेष रुटका लागि यसलाई Flying Tiger Line Flight 739 नाम दिएको थियो। यस फ्लाइटका कमान्डर थिए 48 वर्षका क्याप्टेन ग्रिगोरी पी थोमस, जोसँग उडानको अत्यन्तै विशाल अनुभव थियो। उनीसँग फ्लाइट डेकमा अन्य 7 जना क्रु मेम्बर पनि थिए, तर यस जहाजमा सामान्य यात्रुहरू थिएनन्। यसमा अमेरिकाका अत्यन्तै प्रशिक्षित मिलिट्री अफिसियल सवार थिए। यो फ्लाइटले क्यालिफोर्नियाबाट भियतनाम पुग्नुपर्ने थियो, जहाँ युएस मिलिट्री अफिसियलले साउथ भियतनाम ट्रुपलाई गोरिला वारफेयर विरुद्ध तालिम दिनुपर्ने थियो। फ्लाइट 379ले भियतनाममा ल्यान्ड गर्नु अघि फ्युलिङका लागि 4 स्टप गर्नुपर्ने थियो। पहिलो स्टप होनोलुलु इन्टरनेसनल एयरपोर्ट हवाईमा थियो, त्यसपछि वाक आइल्यान्ड एयरफिल्ड, त्यसपछि गामको एन्डरसन एयरबेस र अन्त्यमा फिलिपिन्सको क्लर्क एयरबेसमा। तर क्यालिफोर्नियाबाट टेकअप गरे लगतै समस्या सुरु भयो। क्यालिफोर्नियाबाट हवाई जाँदै गर्दा जब जहाज पेसिफिक ओसियनमाथि थियो, इन्जिन नम्बर 1 र 3 मा इग्निटेसन सम्बन्धी समस्या रिपोर्ट गरियो। पाइलटले म्यानुअल र चेकलिस्ट अनुसार सबै प्रयास गरे, तर कुनै फाइदा भएन। अनि त्यस समय उनीहरू संसारकै सबैभन्दा ठुलो समुद्र पेसिफिक ओसियनको बिल्कुल बीचमा भएकोले धेरै गर्न पनि सक्दैनथे। त्यसपछि पाइलटले हवाई तर्फको उडान जारी राखे। कुनै न कुनै रूपमा साँझको समयमा जहाज हवाईको होनोलुलु इन्टरनेसनल एयरपोर्टमा अवतरण गर्यो, जहाँ इन्जिनियरहरूले इन्जिनको मेन्टेनेन्स गरेपछि जहाजलाई सुरक्षित रहेको घोषणा गरे। यस क्रममा जहाजमा रिफ्युल गरियो र 3 घण्टाको स्टपपछि जहाज फेरि सफलतापूर्वक टेकअप गर्यो। अब उनीहरूको गन्तव्य थियो वेक आइल्यान्ड एयरफोर्स बेसमा। तर अचम्मको कुरा, बाटोमै फेरि ती दुवै इन्जिनमा त्यही इग्निटेसनको समस्या फेरि सुरु भयो। यस्तो लागिरहेको थियो मानौ जहाज आफै उनीहरूलाई अगाडि बढ्न नदिन खोजिरहेको छ। तर क्याप्टेन र क्रूसँग धेरै विकल्प थिएन। उनीहरूको अर्को गन्तव्य 8 घण्टा टाढा थियो र उनीहरू फर्किन पनि सक्दैनथे। उनीहरूले हिम्मत हारेनन्, लगातार उड्दै अन्ततः वेक आइल्यान्ड पुगे। त्यहाँ फेरि एकपटक इन्जिनियरले जहाजका इन्जिनको मेन्टेनेन्स गरे, तर यसपटक पनि कुनै खतरा देखेनन्। वेक आइल्यान्डबाट निस्किएपछि इन्जिनको समस्या फेरि देखा परेन अनि 6 घण्टाको शान्त यात्रापछि रातको समयमा जहाज गाउनको एन्डरसन एयरफोर्स बेसमा पूर्ण रूपमा सुरक्षित अवतरण गर्यो। यहाँसम्म सबै कुरा सामान्य देखिन्थ्यो। यात्रुहरू र क्रू बाहिर निस्केर खाना खाए र केही बेर आराम गरे। जहाजमा फ्युल भरियो, तर त्यही क्रममा एउटा अत्यन्तै अनौठो घटना भयो। फ्युल भर्ने स्टाफ आफ्नो काम सकेर त्यहाँबाट गए र करिब 15 मिनटसम्म त्यो विशाल जहाजको नजिक कोही पनि थिएन। पुरा जहाज एक्लै र खाली उभिएको थियो। यो अवधिमा त्यहाँ कुनै पनि सामान्य वा असम्बन्धित व्यक्तिको प्रवेश गर्न निकै सजिलो थियो। यही 15 मिनटको मौनताले यस कथामा पछि गएर अत्यन्तै ठुलो भूमिका खेल्नेछ। खैर, समय पुरा भएपछि सबैजना फेरि जहाजमा सवार भए र राति करिब लोकल टाइम 11 बजे जहाज गामबाट टेकअप गर्यो। यदि सबै कुरा सामान्य रहन्थ्यो भने यो जहाज ठिक 6 घन्टापछि अर्थात् बिहान 5 बजे फिलिपिन्सको क्लर्क एयरफोर्स बेसमा ल्यान्ड गर्नुपर्ने थियो। यस यात्रालाई ध्यानमा राखेर जहाजमा पर्याप्त भन्दा पनि धेरै फ्युल भरिएको थियो, करिब 9 घन्टा पुग्ने गरी, ताकि यदि कुनै इमर्जेन्सी परेमा जहाज सहजै थप 3 घन्टासम्म हावामा उडिरहन सकोस्। त्यो रात मौसम पनि राम्रो थियो र समुद्र पनि पूर्ण रूपमा शान्त थियो। गाउँबाट टेकअप गरे लगतै क्याप्टेनले रेडियो स्टेसनसँग सम्पर्क गरे र आफ्नो स्थानको खबर क्यालिफोर्निया, मानिला र हङकङका कार्यालयहरूलाई जानकारी गराइदिन निर्देशन दिए। पुरै यात्रामा यो पहिलो पटक थियो जब क्रूले त्यस्तो कुनै अनुरोध गरेको थियो। उडानको 80 मिनटपछि पाइलटले एयर ट्राफिक कन्ट्रोलर एटिसीसँग सम्पर्क गरे र आफ्नो अल्टिट्युड 10,000 फिटबाट बढाएर 18,000 फिट पुर्याउने अनुरोध गरे। गाम एटिसीले उनीहरूलाई पर्मिसन दियो। 3 मिनटपछि एटिसीले उनीहरूलाई जानकारी दियो कि अब उनीहरू रडारको रेन्ज बाहिर जाँदैछन्, त्यसैले अब उनीहरूको रडार मार्फत निगरानी समाप्त हुँदैछ। यो पोइन्टपछि त्यो जहाज कुनै पनि स्टेसनको स्क्रिनमा देखा परेन। अब यो संसारसँग उनीहरूको सम्पर्कको अन्तिम माध्यम केवल रेडियो मात्र बाँकी थियो। 5 मिनटपछि पाइलटले रेडियो मार्फत म्यासेज ब्रोडकास्ट गरे कि उनीहरू अब 18,000 फिटको उचाइमा पुगिसकेका छन् र यो म्यासेज एटिसीले पनि सुनेको थियो। समुद्रमाथिको फ्लाइट रुल अनुसार पाइलटले प्रत्येक 1 घण्टापछि आफ्नो पोजिसन र फ्युल सम्बन्धी जानकारी रेडियो मार्फत दिनुपर्ने हुन्छ। 43 मिनटपछि पाइलटले रेडियो म्यासेज पठाए कि उनीहरू त्यो समय गाउनको पश्चिमतर्फ 520 किलोमिटर टाढा छन्, जुन पेसिफिक ओसियन माथिको त्यही लोकेसन थियो। त्यो आवाजमा कुनै समस्या, कुनै डर वा कुनै प्रकारको खराबीको कुनै उल्लेख थिएन। त्यो एकदमै सामान्य कल थियो। तर कसलाई थाहा थियो र त्यही क्याप्टेन थोमसको अन्तिम रेडियो म्यासेज हुनेछ भनेर, किनकि त्यसपछि फ्लाइट 739सँग फेरि कहिल्यै कुनै सम्पर्क हुन सकेन। एक घण्टापछि जब गाम एटिसीले जहाजसँग सम्पर्क गर्ने प्रयास गर्यो, अर्को पक्षबाट कुनै जवाब आएन। अपरेटरले लगातार 20 मिनटसम्म पटक पटक जहाजलाई कल गरिरहे, तर अर्को पक्षमा केवल मौनता थियो। समय बित्दै गयो, बिस्तारै रेडियो स्टेसनमा डर फैलिन थाल्यो। 1.5 घण्टापछि पनि जहाजले कुनै सम्पर्क नगरेपछि खतरा बढ्न थाल्यो। जब जहाज फिलिपिन्सको बेसमा अवतरण गर्ने निर्धारित समय आयो र जहाज त्यहाँ पनि पुग्न सकेन, अन्ततः सर्च अपरेसन सुरु गरियो। तर सबैभन्दा ठुलो प्रश्न थियो, रातको त्यो गहिरो अन्धकारमा अन्तहीन समुद्रमा खोजी कहाँबाट सुरु गर्ने? रेस्क्यु टिमसँग यदि कुनै सुराग थियो भने त्यो केवल त्यही अन्तिम लोकेसन थियो। त्यसपछि फिलिपिन्ससम्म फैलिएको थियो एउटा अन्तहीन समुद्र। रेस्क्यु टिम अझै पनि यही आशामा थिए कि सायद जहाजको रेडियो बिग्रियो होला र जहाज अझै पनि हावामा उडिरहेको होला। तर अब सम्भावित रूपमा जहाजको फ्युल सकिने समय आयो, त्यससँगै सबै आशा पनि समाप्त भयो। कोल्ड वारको त्यो संवेदनशील समयमा अमेरिकाको सैनिक कमान्डोले भरिएको एउटा जहाज समुद्रको बीचमा हावामै हराइरहेको थियो। तर त्यसपछि यही गहिरो अन्धकारबीच आशाको एउटा किरण देखा पर्छ। जहाजसँग अन्तिम सम्पर्क भएको 1 घण्टा 16 मिनटपछि पेसिफिक ओसियनमा रहेको एसएस एलियन नामको ट्याङ्कर सिपका क्रूले आकाशमा एउटा अनौठो दृश्य देखे। ट्याङ्करका 5 जना क्रू मेम्बरले आकाशमा धुवाको एउटा लामो रेखा देखे, जुन लेफ्टबाट राइटतर्फ गइरहेको थियो। त्यसपछि त्यो धुवाको रेखा बादलको पछाडि हरायो र अचानक एउटा अत्यन्तै ठुलो र शक्तिशाली विस्फोट भयो। क्रूले देखे कि आकाशबाट आगाका दुईवटा गोलाहरू समुद्रतर्फ खसिरहेका छन्। एउटा टुक्रा निकै ठुलो थियो र तीव्र गतिमा तल खसिरहेको थियो, जबकि अर्को टुक्रा सानो थियो र अलि बिस्तारै तल झरिरहेको थियो। क्रूको बयान अनुसार त्यो विस्फोट यति शक्तिशाली थियो कि सिपको डेक केही सेकेन्डका लागि उज्यालो भएको थियो। ट्याङ्करमा जडान गरिएको रेडारले त्यस विस्फोटको स्थान आफूबाट 17 माइल टाढा रहेको रूपमा रेकर्ड गरेको थियो। ट्याङ्करका क्याप्टेनले तुरुन्तै आफ्नो मार्ग परिवर्तन गरे र ती खसिरहेका टुक्राहरूतर्फ जाने निर्णय गरे। जहाँ ती जलिरहेका टुक्राहरू खसेका थिए, त्यस दिशाको आकाशमा एउटा तारा देखिएको थियो। त्यसलाई सङ्केत मानेर उनीहरू त्यही दिशातर्फ अगाडि बढे। उनीहरूले रेडियो मार्फत मेलिना र गाउनसँग सम्पर्क गर्ने धेरै प्रयास गरे ताकि उनीहरूलाई यस घटनाको जानकारी दिन सकियोस्। तर अचम्मको कुरा, त्यस समय त्यहाँको रेडियो स्टेसनमा कुनै खराबी थियो र म्यासेज कसैसँग पनि पुग्न सकेन। जब ट्याङ्कर त्यस स्थानमा पुग्यो, त्यहाँ सबै कुरा सामान्य थियो। उनीहरूले लगातार 5 घण्टासम्म त्यस क्षेत्रको खोजी गरे, पानीमा सर्च लाइट प्रयोग गरे, तर त्यहाँ जहाजको एउटा सानो टुक्रा समेत आगोको कुनै निशान वा कुनै मानिसको कुनै चिन्ह भेटिएन। पुरै समुद्र बिल्कुल सफा थियो, मानौँ त्यहाँ केही भएकै थिएन। अन्ततः ट्याङ्करका क्याप्टेनले यो सोचेर सर्च अपरेसन रोक्ने निर्णय गरे कि सायद यो मिलिट्रीको कुनै गोप्य एक्सर्साइज वा मिसाइल टेस्टिङ हुन सक्छ र उनीहरू फेरि आफ्नो गन्तव्यतर्फ लागे। अर्को दिन जब यो खबर रेस्क्यु टिमसम्म पुग्यो, उनीहरूले यस स्थानलाई केन्द्र बनाएर पेसिफिक ओसियनमा इतिहासकै सबैभन्दा ठुलो सर्च अपरेसन सुरु गरे। लगातार 4 दिनसम्म 1 लाख स्क्वायर किलोमिटर क्षेत्रको पानीको चप्पा चप्पा खोजियो। यस अभियानमा हजारौं मानिस, दर्जनौं जहाज र हेलिकप्टर परिचालन गरिए, तर सबै प्रयास व्यर्थ गए। लगातार 8 दिनसम्म चलेको यस अपरेसनपछि रेस्क्यु टिमले 5,20,000 किलोमिटर क्षेत्रको खोजी गरिसकेका थिए, अर्थात् पुरै थाइल्यान्ड जतिको क्षेत्र। त्यसपछि अमेरिकाले आफ्नो सर्च अपरेसन रोकिदियो, किनकि 8 दिनसम्म समुद्रमा कोही पनि जीवित रहनु लगभग असम्भव थियो। यहाँबाट एउटा लामो इन्भेस्टिगेसन सुरु भयो। यो इन्भेस्टिगेसनबाट थाहा भयो कि प्रारम्भिक स्टपमा दुईवटा इन्जिनमा इग्निसन सम्बन्धी समस्या आएको थियो, तर जसले मेन्टेनेन्स गरेका थिए उनीहरूको भनाइ अनुसार इन्जिनमा त्यस्तो कुनै खराबी थिएन जसले ठूलो खतरा निम्त्याउन सक्थ्यो। यसका साथै पहिलो स्टपमा केही स्लिपिङ म्याट्रेस पनि लोड गरिएका थिए, किनकि क्रूका सदस्यहरूका लागि जहाजमा कुनै व्यवस्था थिएन। इन्भेस्टिगेसन टिमका लागि फ्लाइट 739 धेरै प्रश्नहरू छोडेर हराएको थियो, तर यस दिन दुर्घटनामा परेको जहाज केवल त्यही एउटा मात्र थिएन। जुन दिन फ्लाइट 739 हरायो, ठिक त्यही दिन टाइगर एयरको अर्को त्यस्तै जहाज एलास्कामा क्र्यास भएको थियो। यी दुवै फ्लाइटमा एउटा समान कुरा थियो, दुवै जहाज युएस मिलिट्रीले चार्टर गरेका थिए, दुवै टप सिक्रेट मिसनमा थिए र दुवैले क्यालिफोर्नियाबाट एक अर्काको अघि पछि टेकअप गरेका थिए। एउटै दिन एउटै कम्पनीका दुईवटा मिलिट्री एयरक्राफ्ट दुर्घटनाग्रस्त हुनु के केवल एउटा ठूलो संयोग थियो वा यसको पछाडि कुनै गहिरो योजना लुकेको थियो? यही कारणले एउटा शङ्का जन्मियो कि सायद यी जहाजहरूलाई क्यालिफोर्नियामै सबोटेज गरिएको थियो, अर्थात् जानाजानी यिनको भित्र कुनै खराबी सिर्जना गरिएको थियो। के बाटोमा देखेका इन्जिन प्रब्लम साँच्चीकै प्राविधिक समस्या थिए वा ती सबै कुनै योजनाको हिस्सा थिए? एउटा अर्को सम्भावना पनि अघि सारियो, सायद आकाशमा जहाजमा चट्याङ परेको थियो। इतिहासमा यस अघि पनि एउटा लकहिड जहाज चट्याङ लागेका कारण हावामै दुई टुक्रा भएर फुटेको घटना भएको थियो र एसएस एलियनका क्रूले पनि आकाशबाट दुईवटा छुट्टा छुट्टै आगोका गोलाहरू खसिरहेको देखेका थिए। तर सिपका क्रूको दाबी थियो कि त्यस रात आकाशमा चट्याङको कुनै सङ्केत थिएन, मौसम पूर्ण रूपमा सफा थियो, केवल हल्का बादलहरू छरिएका थिए। यदि चट्याङ परेको थिएन भने त्यो विस्फोट आखिर कसरी भयो? अर्को एउटा निकै बलियो थ्योरी पनि प्रस्तुत गरियो, किनकि त्यो कोल्ड वारको समय थियो, त्यसैले कुनै शत्रु राष्ट्र जस्तै सोभियत युनियन वा उनीहरूका सहयोगीहरूले यस जहाजमा बम राखेका हुन सक्छन् भन्ने आशंका गरियो। तर यो जहाज पुरै यात्राभरि केवल अमेरिकाका हाई सेक्युरिटी मिलिट्री बेसमा मात्रै रोकिएको थियो, जहाँ बम पुर्याउनु लगभग असम्भव जस्तो थियो। त्यसपछि इन्भेस्टिगेसनको ध्यान गामको त्यो स्टपतर्फ गयो। याद गर्नुहोस्, त्यो 15 मिनट जब फ्युल भरिसकेपछि जहाज पूर्ण रूपमा एक्लै थियो र त्यहाँको सेक्युरिटी पनि निकै कमजोर थियो। इन्भेस्टरलाई शङ्का थियो कि सायद ती 15 मिनटभित्र कसैले अन्धकारको फाइदा उठाउँदै जहाजमा बम फिट गरेको थियो। यो सबैभन्दा विश्वासयोग्य थ्योरी जस्तो देखिन्थ्यो, तर आजसम्म त्यसको कुनै ठोस प्रमाण भेटिएको छैन। केही मानिसहरूले मिसाइल अट्याकतर्फ पनि सङ्केत गरिरहेका थिए, तर एउटा विशाल जहाज मिसाइल अट्याकबाट नष्ट हुँदा त्यसका भग्नावशेष धेरै माइलसम्म फैलिन्छन् र जहाजका धेरै भागहरू यस्ता हुन्छन् जो पानीमाथि तैरिरहन्छन्। एसएस एलियन त केही समयमै घटनास्थलमा पुगेको थियो। यदि वास्तवमै जहाज विस्फोट भएको थियो भने त्यसका भग्नावशेष आखिर कहाँ गए? त्यसपछि आउँछ यो घटनासँग जोडिएको सबैभन्दा गोप्य थ्योरी, जसमा आज पनि धेरै मानिसहरूले विश्वास गर्दछन्। उनीहरूको भनाइअनुसार यो सबै अमेरिकाले आफै बनाएको एउटा ड्रामा थियो। केही रिपोर्टका अनुसार त्यो जहाज हावामै कहिल्यै ब्लास्ट भएको थिएन, बरु यस जहाजलाई कुनै अर्को अत्यन्तै गोप्य मिसनका लागि शत्रुको क्षेत्रमा पठाउनु पर्ने थियो। त्यसैले यसले हराएको झुटो नाटक रच्यो र हावामै नक्कली विस्फोट गराएर संसार सामु त्यसको डुङ्गो प्रस्तुत गरियो। तर यदि साँच्चै त्यही सत्य हो भने त्यस जहाजमा त्यहाँका 107 मानिसहरूको के भयो? किनकि उनीहरूमध्ये कसैले पनि कहिल्यै आफ्नो परिवारसँग सम्पर्क गरेन वा सम्भवतः अर्को कुनै मिसनमा जाँदै गर्दा जहाज साँच्चै दुर्घटनाग्रस्त भयो। तर त्यो स्थान 5200 स्क्वायर किलोमिटरको खोजी गरिएको क्षेत्रभन्दा निकै बाहिर थियो। सम्भावनाहरू धेरै थिए, तर तीमध्ये कुनै पनि सम्भावनाको आजसम्म ठोस प्रमाण भेटिएको छैन। लगातार एक वर्षसम्म प्रयास गरेपछि अन्ततः सरकारले यो केसको फाइल बन्द गरिदियो। उनीहरूको अफिसियल स्टेटमेन्ट यही थियो कि जहाज कुनै अज्ञात कारणले हावामै विस्फोट भएको थियो, तर त्यो विस्फोटको वास्तविक कारण आजसम्म पनि एउटा मिस्ट्री नै बनेको छ। फ्लाइट 739 का फाइल आजसम्म पनि क्लासिफाइड छन्, अर्थात् सामान्य मानिसहरूको पहुँचभन्दा बाहिर। पुरै समुद्रमा यस जहाजको एउटा सानो पूर्जा समेत आजसम्म भेटिएको छैन। हो, केही समयपछि एसएस एलियनले त्यहाँ फायरबल खसेको देखेको थियो। त्यस स्थानबाट 40 माइल टाढा एउटा गुज्रिएको सिपको समुद्रमा तैरिरहेको एउटा स्लिपिङ म्याट्रेस देखिएको थियो। यस म्याट्रेसलाई फ्लाइट 739 सँग जोडिएर हेरिन्छ, किनकि पहिलो स्टपमा क्रूका लागि केही म्याट्रेस लोड गरिएका थिए, तर आजसम्म पनि त्यो प्रमाणित हुन सकेको थिएन कि त्यो वास्तवमै त्यही म्याट्रेस थियो वा होइन। फ्लाइट 739 को कथा केवल एउटा थ्योरी मात्र होइन, यो एउटा यस्तो मिस्ट्री हो जसले हामीलाई सोच्न बाध्य बनाउँछ कि कहिलेकाहीँ सत्य यी समुद्रहरूभन्दा पनि धेरै गहिरो र अन्धकार हुन्छन्। आशा छ माइन्ड्स अफ मिडियाको यो भिडियो पनि तपाईँहरूले मन पराउनु भएर लाइक सेयर गर्नुहुनेछ। तपाईँहरूको माया भरिएका कमेन्टका लागि धेरै धेरै धन्यवाद। फेरि भेटौँला अर्को उत्कृष्ट भिडियोमा।